सम्पूर्ण साहित्यिक मनोरञ्जन नमन। मलाई जोड दिनुभएकोमा एकदम खुसी लाग्यो भाइ। म आज नयाँ विधा टुक्का केही लिएर आएकी छु। आज टुक्का मात्रै वाचन गर्छु। हस् हुन्छ होइन भाइ?
हस् हुन्छ दिजु, एकदमै खुसीको खबर, सबैभन्दा स्वास्थ्य ठिक छ, त्यसपछि हस् हुन्छ, हस् हस् केही छैन,
टुक्का मात्रै वाचन गर्छु है त। हस्, म सायद 10वटा टुक्का छ कि मसँग यहाँ अगाडि नै रहेछ, त्यसो भएर म टुक्का सुरु गर्छु है त।
हस् जाओ।
तिमीलाई उपहार दिन कोसौँ टाढाबाट आएँ, तिमीलाई उपहार दिन कोसौँ टाढाबाट आएँ, सोचिदियौ धनको लोभ देखाई अजमाए, सोचिदियौ धनको लोभ देखाई अजमाए।
हो हो, अँ
टुक्का दोस्रो, खोज्ने त सबै मान्छे खोज्छन् दुनियाँमा आफ्नो स्वामित्व, खोज्न त सबै मान्छे खोज्छन् दुनियाँमा आफ्नो स्वामित्व, सुझबुझ बिना कहिले आफै रहँदैन अस्तित्व, सुझबुझ बिना कहिले आफ्नै रहँदैन अस्तित्व।
अँ
अब 3, मैले गरेको होइन जान्दा जान्दै धेरै रिस पोख्यौ, मैले गरेको होइन जान्दा जान्दै धेरै रिस पोख्यौ, अन्धा कानुन जस्तै मलाई तराजुमा राखी जोख्यौ, अन्धा कानुन जस्तै मलाई तराजुमा राखी जोख्यौ।
हो हो,
4, दैनिक आउने गरेका थियो कता पो भागेछ बिजुली, दैनिक आउने गरेका थियो कता पो भाग्यो बिजुली, बदली भएपछि साँपले जस्तै फेरेछ काँचुली, दैनिक आउने गरेका थियो कता पो भागेछ बिजुली, दैनिक आउने गरेका थियो कता पो भागेछ बिजुली, बदली भएपछि साँपले जस्तै फेरेछ काँचुली, बदली भएपछि साँपले जस्तै फेरेछ काँचुली।
आहा आहा,
आफू नखाई नखाई, दोस्रो है, आफू पाँचौँ हो सायद, पाँचौँ। आफू नखाई नखाई पढाए बढाए सकभर, आफू खाई नखाई पढाए बढाए सकभर, बढाएको त्यही सन्तानको बुढेसकालमा भो डर, बढाएको त्यही सन्तानको बुढेसकालमा भो डर।
आहा, हो हो, बुढेसकालमा भोडर,
छैटौँ, सल्लाह सुझाव दिँदै गर्नु मिलाएर अनुकूल, सल्लाह सुझाव दिँदै गर्नु मिलाएर अनुकूल, समयमै होसियार भत्तकै बढ्नेछ महसुल, समयमै होसियार भत्तकै बढ्नेछ महसुल।
ओहो हो, पटक्कै पटक्कै,
यो चाहिँ मैले दैनिक आउने गरेको थियो, कता पो भागेछ बिजुली पछि गर्नुपर्ने थियो, एउटा बिचमा ग्याप भएछ भाइ।
अँ अँ
अब सातौँ, वर्षौँदेखि हितैषी रह्यो तिमी थियौ समकालीन, वर्षौँदेखि हितैषी रह्यौ तिमी थियौ समकालीन, सबैको भाग्यमा कहाँ पाइन्छ तिमी जस्तो शालीन, सबैको भाग्यमा कहाँ पाइन्छ तिमी जस्तो शालीन।
अँ अँ
नम्बर 8, कर्मै नगरी देवतासँग माग्न धाउँछन्, कर्मै नगरी देवतासँग माग्न धाउँछन्, त्यही मात्र उपलब्ध हुन्छ, त्यही मात्र उपलब्ध हुन्छ लिएर आएको तकदिर। म फेरि वाचन गर्न चाहन्छु भाइ, यो अलिकति टाइप मिस्टेक रहेछ। कर्मै नगरी देवतासँग माग्न धाउँछन्, कर्मै नगरी देवतासँग माग्न धाउँछन्, त्यही मात्र उपलब्ध हुन्छ लिएर आएको तकदिर, त्यही मात्र उपलब्ध हुन्छ लिएर आएको तकदिर।
अँ
नम्बर 9, सङ्घर्षरत दैनिकी थियो र नि रोएर बसिन, सङ्घर्षरत दैनिकी थियो र नि रोएर बसिन, आँटो खाए बरु आत्मसम्मान गुमाउन सकिन, आँटो खाए बरु आत्मसम्मान गुमाउन सकिन सकिन।
रोएर बसिन, गुमाउन सकिन,
नम्बर 10, हुँदै हुँदैन प्रेम केवल अभिनयमा सीमित, हुँदैन प्रेम केवल अभिनयमा सीमित, आत्मीयता प्रगाढ हुनुपर्छ दिलमा अवस्थित, आत्मीयता प्रगाढ हुनुपर्छ दिलमा अवस्थित।
आहा, दिलमा अवस्थित। राइट दिजु, त्यो
ल भाइ 10वटा सकिएँ, अब योभन्दा बढी नगरौँ, सबैलाई टाइम पनि दिनुपर्छ।
सापले जस्तै फेरेछ काँचोले, फेरि जाओस् दिजु, एउटा त्यो टुक्का जाओस् अनि छुट्टिनुपर्छ।
हस् भाइ हस्, म दुईवटा फेरि गर्छु हस् त।
हस् हस् हुन्छ।
दैनिक आउने गरेको थियो कता पो भागेछ बिजुली, दैनिक आउने गरेको थियो कता पो भागेछ बिजुली, बदली भएपछि साँपले जस्तै फेरेछ काँचुली, बदली भएपछि साँपले जस्तै फेरेछ काँचुली।
आहा, आउने गरेको थियो कता पो भागेछ बिजुली,
अनि त्यसकै पछि हो भन्नुपर्ने, अघि मेरो एउटा बिचमा ग्याप भयो भाइ। सल्लाह सुझाव दिँदै गर्नु मिलाएर अनुकूल, सल्लाह सुझाव दिँदै गर्नु मिलाएर अनुकूल, समयमै होसियार भतक्कै बढ्नेछ महसुल, समयमा होसियार भतक्कै बढ्नेछ महसुल।
जाऊ। भटक्क बढ्नेछ महसुस।
धन्यवाद भाइ।
टुक्काका लागि धेरै धेरै धन्यवाद दिजु। एकदमै त्यो एउटा हुन्छ नि, म यहीँबाट बोलिरहेको छु, तपाईँ अमेरिकाबाट बोलिरहनु भएको छ, तर यति बेला सम्भवतः लाग्छ कार्यक्रममा नभइदिएको भए, घर फोन गरेको भए बत्ती छैन भनेर सुन्नु पर्थ्यो क्या दिजु।
हो त नि।
पक्कै पनि यो एकदमै यथार्थ बोलेको छ, काँचुली होइन, साँच्चै काँचुली फेरिसक्यो नेपालको यो विद्युतीय उसले। एकदमै खुसी लाग्यो दिजु, यो टुक्कामा पनि यस्तो यो हुँदो रहेछ है, एकदमै त्यो हुन्छ नि, खुसी लाग्यो।
हजुर।
धेरै धेरै धन्यवाद उपस्थित बनाइदिनु भयो।
टुक्कामा पनि पहिलो लाइनले पहिलो लाइन भनिन्छ, अनि दोस्रो लाइनले त्यसलाई प्रुफ गर्न सक्नुपर्छ, अनि मात्रै वास्तविक टुक्का हुन्छ।
प्रुभ गर्न सक्नु पर्यो, टुक्का हुन्छ।
जस्तो हामी मुनावदनमा झ्याउरे लयमा टुक्का, झ्याउरे लयमा हो नि त, टुक्का कवितै हो नि त्यो पनि होइन। झ्याउरे लयमा पनि अब अहिले हामीले लयमा अलिकति प्रतिपादन गर्न बाँकी छ, छन्दमा पनि जाँदैछौँ, त्यसपछि छन्दमा पनि गयो भने मुनावदन जस्तै टाइपको आउनेवाला छ भाइ। हस् भाइ, मलाई जोडिदिनु भयो नयाँ विधा टुक्काको बारेमा मैले केही बोल्न पाएँ, केही मेरा रचनाहरू केही सुनाउन पाएँ, एकदम हृदयदेखि आभार व्यक्त गर्छु मेरो भाइलाई र सिर्जना डबलीलाई पनि यो मलाई अपर्च्युनिटी दिनुभएकोमा पनि हार्दिक हार्दिक आभार। सम्पूर्णले अवश्य पनि मिठा मिठा कमेन्ट त अवश्य पनि दिनुभयो होला, किनभने यो नयाँ विधा हो र केही चोटिला पनि थिए यो टुक्का। त्यसो भएको भएर सम्पूर्णमा मलाई हौसला प्रदान गर्नुभएकोमा हृदयदेखि हार्दिक हार्दिक आभार र सिर्जना वाचन डबलीको सधैँ सधैँ अझै अझै प्रगति हुँदै जाओस्, कुनै अवरोध नहोस्, कुनै भनौँ न अब अहिले जसरी हाम्रो एउटा फर्स्ट लाइफ काटियो त्यसरी कहिल्यै काटिन नपरोस्, बिजुलीले काँचो नेटवर्कले काँचुली नफेरोस्, होइन भाइ?
नफेरोस्।
मेरो अर्थमा यही शुभकामना दिँदै नेपालमा
एकदमै एकदमै खुसी लाग्यो दिजु।
सम्पूर्णलाई शुभरात्रि। अब यथोचित विदेश बाहिर हुनुहुन्छ भने शुभ साँझ शुभ दिनको कामना गर्दै म आज धेरै टाढाको बस्तीबाट ओझेल हुन चाहन्छु। मेरो भाइलाई पनि धेरै धेरै धन्यवाद दिँदै बिदा हुन चाहन्छु।
हस् हुन्छ दिजु, आगामी वर्षमा हामी जोडिनेछौँ। यो माया, यो साथ र यो सपोर्टका लागि आभार व्यक्त गर्न चाहन्छु।
हस्
हस्, नमस्कार दिजु।
हस्, नमस्कार।